घटना भएको 4.5 वर्षपछि निर्मला पन्तको केस दोबारा खोलिने भएको छ। 2075 साल श्रावण 11 गते उखुबारीबाट बग्ने सानो खोलामा उत्तानो अवस्थामा मृत भेटिएकी थिइन् निर्मला पन्त। उनी मृत भेटिएपछि प्रहरीले अनुसन्धानको क्रममा भनेको थियो, बलात्कारपछि हत्या भएको हुन सक्छ। प्रहरीको यो भनाइलाई पोस्टमार्टम रिपोर्टले सत्य साबित गरिदियो। 2075 साल श्रावण 20 गते आएको पोस्टमार्टम रिपोर्टमा निर्मलालाई बलात्कारपछि हत्या गरिएको स्पष्ट रूपमा खुलाइएको छ। घटनास्थलमा प्रहरीले कडा सुरक्षा दिएर सबुत जम्मा गर्नुपर्ने हुन्छ, तर प्रहरीकै अगाडि निर्मलाले लगाएको सुरुवाललाई खोलामा धोएको र निर्मलाको योनिलाई धमिलो पानीले पखालेको भिडियो बाहिरिएका थिए। बलात्कारपछि हत्या भएको प्रमाणित भएसँगै यो घटनाले निकै उग्र रूप लिएको थियो। देशभरि नै निर्मलाको न्यायको लागि आन्दोलन भए। मिडियाकर्मीहरूले यो घटनालाई धेरै हाइलाइट गरे। सरकार पक्षबाट छानबिन समिति बनियो, ठुलै राजनैतिक मुद्दा बन्यो। तर माछो माछो भ्यागुतो भने जस्तै यो घटनाले कहिल्यै निष्पक्ष रूपमा छानबिन भएन। न त बलात्कारी नै पत्ता लाग्यो, न त निर्मलाले न्याय नै पाइन्। यो घटनालाई ढाकछोप गर्न ठुलै शक्ति लागि पर्यो। घटना अनुसन्धानका क्रममा थुप्रै प्रहरीहरू निलम्बनमा परे। निर्मलाका लागि देशभरमै सडक आन्दोलन भए। सरकार भेटियो, न्याय भेटिएन भन्ने पम्पलेटहरू सहरभरि टाँसिए। त्यति बेलाका खुबै चर्चामा आएका पत्रकार रबि लामिछानेले न्युज 24बाट चल्ने सिधा कुरा जनतासँगमा यो घटनालाई निकै उचाले। नाम नखुलाउने शर्तमा घटनामा प्रत्यक्ष देखेको भन्ने व्यक्तिसँग संवाद गरे। कैयौँ व्यवस्था फेरिए, तर घटना भएको 4.5 वर्ष बितिसक्दा पनि घटनाको सत्य छानबिन भने भएन। घटना भएको बेलादेखि नै घटनालाई नियालेका पत्रकार रबि लामिछाने पत्रकारिता छोडेर राजनीतिमा आए। राजनीतिमा आएपछि पनि उनले यो घटनाको पर्दाफास गर्ने बताएका थिए।
राजनीतिमा लागे। अब कोसिस हामीले त्यत्रो गरेको कुरा थाहा छँदैछ होइन, धेरै कोसिस गरेँ होइन। म चाहिँ थाकेको छैन। मैले हिजो टेलिभिजनमा सञ्चारकर्मी भएर काम गर्दाखेरि क्षमताले भ्याएसम्म यसमा निरन्तर लागेको हुँ। अब राजनीतिमा जाँदाखेरि पनि मेरो प्राथमिकता हो यो। म चाहिँ थाकेको छैन, मलाई चाहिँ विश्वास छ म जहाँ पुगेर भए पनि यो विषयलाई निरन्तर यसको सत्य तथ्य यसको पत्ता लगाउने यो एउटा प्रतिबद्धता।
चुनाव जितेर अहिले उनी उपप्रधानमन्त्रीसहित गृहमन्त्री भएका छन्। गृहमन्त्री भएसँगै सबैभन्दा पहिलो काम निर्मला हत्याकाण्डको केस दोबारा खोल्ने भएका छन् र घटनाको पुनः छानबिन गर्ने आदेश दिएका छन्। उनले भने बमोजिम काम भएमा अब निर्मला हत्याकाण्डको असली अपराधी पत्ता लाग्नेमा कुनै आशंका छैन। तर राजनीति मिसिएको यस घटनामा निष्पक्ष छानबिन हुन्छ या हुँदैन त्यो भने आउने समयले बताउनेछ।